नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केट नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आज साताको पहिलो कारोबार दिन नै बजारमा 17.31 अङ्कको गिरावट भएको छ र यो सँगै यो साताभर बजार के हुन्छ, बजार बढ्छ कि अझै घट्ने पो हो कि भन्ने लगानीकर्तामा एक किसिमको दुविधा रहेको छ। त्यसको बारेमा हामी आजको यो भिडियोमा चर्चा गर्नेछौँ। र अब बजार योभन्दा अगाडि लगभग हामीले चाहिँ मार्केट 2126-30 तिरको बिन्दुसम्म पुगेर त्यसपछि निरन्तर जस्तो बजारमा चाहिँ करेक्सन नै भइरहेको देखेका छौँ। त्यो बिचमा बजारमा राम्रो किसिमको बाउन्स एक दुई दिन मार्केटमा चाहिँ राम्रै तरिकाले वृद्धि भएको कुनै पनि दिन रहेको छैन। एक दिन चाहिँ हामीले हेर्ने हो भने मार्च 26 तारिकमा मार्केट जम्मा 10 पोइन्टले प्लस भएको थियो, त्यसको नेक्स्ट डे मार्केट घट्न पुग्यो र त्यसको अर्को दिन चाहिँ मार्केट 4 अङ्कले मात्रै बढेको थियो र त्यो चाहिँ बिहिबार रहेको थियो। त्यसको अर्को ट्रान्जेक्सन डे अर्थात् आजको कारोबार दिनमा चाहिँ हामीले भोल्युम पनि बढेको देख्न सक्छौँ र मार्केट पनि त्यो एरियाभन्दा चाहिँ निकै तल आएको चाहिँ हामीले देख्न सक्छौँ। र अब मार्केटमा आगामी दिनमा हुन सक्ने सम्भावित घटनाक्रमहरू के कस्ता देखिएका छन् त्यसको बारेमा निहाल्ने प्रयास गर्नेछौँ केही बेरमा। सबैभन्दा पहिले हामी आजको मार्केटको बारेमा चाहिँ केही सामान्य अपडेट लियौँ है त। अब सबैभन्दा पहिले चाहिँ हामीले सुरुवाती अवस्थामा मार्केटलाई हेर्छौँ भनेदेखि चाहिँ केही करेक्सन हुन खोज्यो अनि फेरि बजार चाहिँ बढेर करिब करिब हामीले चाहिँ आज 2040 सम्म पुगेको देख्न सक्छौँ र त्यो बिन्दुबाट चाहिँ निरन्तर जस्तो चाहिँ मार्केटमा अन्तिम समयसम्म पनि हामीले उच्च किसिमको गिरावट नै भएको नै देख्न सक्छौँ। विक बेरिस सेन्टिमेन्ट आजको इन्ट्राडे मार्केटमा हामीले देख्न सक्छौँ। 2118.33को बिन्दुमा बजार अहिले रहेको छ र आज 17.31 अङ्कले मार्केट घटेको छ भने मार्केट घट्दै गर्दाखेरि 3 अर्ब 20 करोडभन्दा बढीको ट्रान्जेक्सन चाहिँ आज हामीले देखेका छौँ। आज पोजिटिभ स्टक 63 रहेका छन् भने न्युट्रल 10 अनि नेगेटिभ चाहिँ हामीले 172 अर्थात् 172 कम्पनी देख्न सकिन्छ। र आज बढ्नेतर्फ चाहिँ एमकेएचसीको सर्किट लेभलमा लागेर कारोबार भएको छ। युएसएलबी अनि त्यसै गरी एमएचएल, आइएचएल, आरएचजिसिएल, डब्लुएनएलबी, डिएलबिएस, न्यादी, एमकेएचएल र एमएचएल लगायतका कम्पनीको सर्वाधिक प्रतिशतको आधारमा मूल्य वृद्धि भएको छ। हाइड्रो पावर कम्पनीहरू धेरै प्रतिशतको आधारमा चाहिँ वृद्धि हुनेमा रहेका छन् र त्यसै गरी सर्वोत्तमको 9.99 प्रतिशतले मूल्यमा गिरावट भएको छ आज। अनि बिएनएल, सिवाइसिएल, टिएसएचएल, केएलबिएसएल, एसिएलबिएसएल अनि एसपिसी, एसएमएफपिएस, समाज र एमएसएलबीको पनि सर्वाधिक प्रतिशतको आधारमा मूल्यमा चाहिँ गिरावट भएको छ। अब टप टर्नओभरमा चाहिँ सर्वोत्तमको 28 करोडभन्दा बढीको ट्रान्जेक्सन देखिएको छ आज, जिओएफएलको 12 करोडभन्दा बढीको अनि शिवम, हाथवे, आरएफपिएल, सोना, ऊर्जा, पिपिएल, एचआरएल र युएलएचसी लगायतका कम्पनी चाहिँ टप टर्नओभरमा हामीले देख्न सक्छौँ। र आजको सेक्टर वाइज हेर्ने हो भनेदेखि चाहिँ अब नन लाइफ इन्सुरेन्स हरियो भएको छ, त्यस्तो धेरै बढ्न सकेको त होइन, तर जे होस् अरू घट्दै गर्दा ग्रिन चाहिँ बनेको छ। अनि सर्वाधिक कम घट्नेमा चाहिँ हामीले हाइड्रो पावर देख्न सक्छौँ भने दोस्रोमा ब्याङ्किङ अनि फाइनेन्स रहेको छ भने अब नेप्सेभन्दा पनि धेरै घट्नेमा चाहिँ manufacture, trading, micro finance, development bank, लाइफहरू चाहिँ देखिएका छन्। र अब म्यानुफ्याक्चरमा चाहिँ आज ठुलो किसिमको गिरावट चाहिँ भएको छ है त। अब सेक्टर वाइज हामीले हेऱ्यौँ, सेक्टरको अवस्था पनि हेऱ्यौँ। सेक्टरको अवस्था हेर्दा चाहिँ आज हाइड्रो पावर चाहिँ अरूको तुलनामा अलिकति कम गिरावट चाहिँ हुनेमा देखिएको छ। यो एरियामा चाहिँ राम्रो सपोर्ट बनाएर चाहिँ हाइड्रो पावर बसिरहेको छ होइन। र अब आगामी दिनमा हामीले चाहिँ हाइड्रो पावरमा ट्रेड गर्नको लागि पनि अब अहिले पनि हेर्ने हो भने इन्डिभिजुअल केही स्टकहरू त राम्रो नै देखिएका छन्, तर ओभरअल हामीले सेक्टर हेर्ने हो भनेदेखि चाहिँ तत्कालकै लागि त्यति बढी स्ट्रङ चाहिँ देखिएको छैन। तीव्र किसिमको फल रहेको थियो। अरू सेक्टर बढ्दै गर्दा पनि हाइड्रो पावरमा हामीले नियमित रूपमा चाहिँ करेक्सन नै देखिरहेका थियौँ। त्यस कारणले गर्दा अब हाइड्रो पावर सेक्टरमा पनि हामी ट्रेडको लागि चाहिँ आगामी दिनहरूमा यदि बजारमा पनि अवस्था राम्रै नै हुन्छ भनेदेखि चाहिँ फेरि एकपटक हाइड्रो पावरमा ट्रेड चाहिँ हामीले लिन चाहिँ नसकिने होइन, लिन सकिन्छ। र तत्कालको लागि हामीले हेर्दै गर्दा एमएसिडीमा अझै पनि हामीलाई पोजिटिभ सिग्नल चाहिँ आएको अवस्था छैन। अनि त्यसै गरी बोलिन्जर ब्यान्डको अवस्था हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डमा पनि हामी मिड ब्यान्डभन्दा अझै पनि तल रहेका छौँ। र त्यसै गरी आरएसआईको अवस्था हेर्छौँ भने पनि आरएसआईको अवस्था पनि हामीले चाहिँ 44मा देखेका छौँ र सबै इन्डिकेटरहरूले चाहिँ अहिलेसम्म त्यस्तो पोजिटिभ चाहिँ भइसकेको अवस्था देखाएका छैनन्। त्यस कारणले गर्दा हामीले एक दुई कारोबार दिन चाहिँ अझै पनि हाइड्रो पावरमा ट्रेडको लागि चाहिँ हेर्न सकिन्छ, किनकि यो लोवर ब्यान्डमा आइसकेको इन्डेक्स यहाँबाट बढ्यो भने अप्पर ब्यान्डसम्म पुग्नको लागि त्योभन्दा तल एउटा मिड ब्यान्डको रेजिस्टेन्सको एरिया हुन्छ, त्यसलाई काट्न चाहिँ जरुरी हुन्छ कि। त्यस कारणले गर्दा लोवर ब्यान्डबाट बढिसकेपछि पहिलो टार्गेट चाहिँ मिड ब्यान्ड रहन्छ। यदि मिड ब्यान्ड ब्रेकआउट भयो भने मात्रै हामी अप्पर ब्यान्डसम्म चाहिँ टार्गेट राख्न सकिन्छ। त्यस कारणले गर्दा तत्कालको लागि चाहिँ टार्गेट नजिकै रहेको छ र यो मिड ब्यान्ड जति बेला क्रस गर्छ, एमएसिडीमा जति बेला चाहिँ बुलिस क्रसओभर देखिन्छ त्यति बेला चाहिँ हामी हाइड्रो पावरमा पनि ट्रेडको लागि चाहिँ इन्ट्री गर्न सकिन्छ। तर इन्डिभिजुअल स्क्रिप्टहरू हेर्नुहुन्छ भनेदेखि चाहिँ ट्रेडको लागि अझै पनि राम्रो देखिएका छन्, तर केही स्टकहरू हेर्ने हो भने यो सेक्टरभन्दा पनि अझ खराब स्थितिमा चाहिँ अहिले रहेका छन्। त्यस कारणले गर्दा अब कस्तो स्टक चाहिँ पिक गर्ने हैन, त्यो तपाईँ चाहिँ आफैमा नै भर पर्ने कुरा हो। र अब हामी नेप्सेको बारेमा हेर्ने हो भनेदेखि चाहिँ नेप्सेमा हामीले निरन्तर केही कारोबार दिनदेखि करेक्सन नै भएको देखिरहेका छौँ। बोलिन्जर ब्यान्डबाट हामीले नेप्सेमा हेर्छौँ भनेदेखि चाहिँ अब यो ट्रान्जेक्सन डेसम्म मिड ब्यान्डलाई चाहिँ छोडेको थिएन, मिड ब्यान्डलाई चाहिँ टच नै गरेर बसेको थियो। तर हामीले यहाँदेखि हेर्ने हो भने मिड ब्यान्डभन्दा निकै नै तल आइसकेको छ। र अब मिड ब्यान्डभन्दा तल आइसकेपछि हामीले चाहिँ बजारको टार्गेट भनेको तलतिर घटिरहेको अवस्थामा लोवर ब्यान्डलाई चाहिँ टार्गेट गराएर बस्न सकिन्छ है त। योभन्दा पहिला पनि मार्केट जब बढेर लोवर ब्यान्डबाट अप्पर ब्यान्डमा पुगेर रेजिस्टेन्स गराएर त्यसलाई ब्रेकआउट दिएर क्लोज लिन नसकेर जब घटिरहेको हुन्थ्यो, त्यसपछि लोवर ब्यान्ड नजिकै आएर चाहिँ मार्केट बाउन्स हुने चाहिँ गरेको छ। जस्तो कि यहाँ पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ अप्पर ब्यान्डलाई ब्रेकआउट दिएर क्लोज लिन सकेन अनि नजिकै आएर चाहिँ फेरि मार्केटले चाहिँ युटर्न लिएको थियो है त। त्यस कारणले गर्दा यहाँ पनि तपाईँले स्पिडमा चाहिँ लोवर ब्यान्डबाट माथि गएको थियो, अहिले पनि पहिला पनि त्यही प्रकृतिको देखिएको थियो हैन। त्यसपछि चाहिँ लोवर ब्यान्डलाई टच गरेर फेरि अनि बल्ल बढ्न सुरु गरेको थियो हैन। त्यस कारणले गर्दा चाहिँ अब सम्भावना लोवर ब्यान्डबाट फर्किन सक्ने सम्भावना हुन्छ हैन। त्यस कारणले गर्दा चाहिँ हामीले तत्कालको लागि बजारमा अझै पनि यही एरियासम्म चाहिँ हामीले हेर्नुपर्ने अथवा की लेभल अलिकति महत्त्वपूर्ण लेभल भनेको चाहिँ आगामी दिनमा बोलिन्जर ब्यान्डको मिड ब्यान्डको एरिया नै रहनेछ है त। र अब सपोर्टको लागि त स्ट्रङ सपोर्ट हामीले हेर्छौँ भनेदेखि चाहिँ यो 1950तिरको 1940-50तिरको एरिया चाहिँ एकदमै बलियो सपोर्ट हो हैन। लोवर ब्यान्डको एरिया हेर्छौँ भनेदेखि चाहिँ 1968 हाराहारीतिर देखिएको छ, जहाँनिर यो एउटा बुलिस माराबुजुको क्यान्डलको बटम पनि पर्ने रहेछ भने यो पोइन्टलाई पनि हामीले चाहिँ 1990-92तिरको एरियालाई पनि एउटा बलियो सपोर्टको रूपमा चाहिँ लिएर अगाडि बढ्न चाहिँ सकिन्छ। यो लेभलसम्म आएर मार्केट चाहिँ फेरि फर्केर अप्पर ब्यान्डसम्म पुग्न सक्ने सम्भावना पनि हुन चाहिँ सक्छ। अब अहिले बजारमा भएको कुरा के हो भनेदेखि चाहिँ एक त चैत्र महिनाको अब सेलिङ प्रेसर पनि हुन सक्छ हैन, किनकि चैत्र महिना बजारको लागि त्यति राम्रो महिना भनेर हामीले मानिँदैन। अनि सबैले आफ्नो लोनको चाहिँ इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, लोन सेटलमेन्टको कुराहरू हुन्छ हैन, त्यो कुराहरूले पनि मार्केटलाई केही प्रभावित पार्ने महिना हो। त्यस कारणले गर्दा चाहिँ यो चैत्रको महिना चाहिँ त्यति अरू अगाडि अगाडिका वर्षहरूमा पनि हामीले त्यस्तो पोजिटिभ भएको चाहिँ देखिरहेका हुन्थेनौँ र त्यसै स्वरूप चाहिँ हामीले यो पटक पनि त्यस्तो साह्रै पोजिटिभ भएको चाहिँ अहिलेसम्म हेर्ने हो भने देखिरहेका छैनौँ। त्यस कारणले गर्दा अब अझै पनि केही दिन बाँकी रहेको छ र अझै पनि प्रभावित हुन सक्ने अथवा ट्रेडको लागि त्यस्तो बढी एग्रेसिभ भएर लागिहाल्ने अवस्था चाहिँ मार्केटमा देखिएको छैन। र अब हामीले एमएसिडी अनुसार हेर्छौँ भने तापनि एमएसिडीमा पनि बियरिस क्रसओभर जब यो क्यान्डलतिर बन्यो त्यस पछाडि चाहिँ अहिलेसम्म बुलिस क्रसओभर हामीले देखिरहेका छैनौँ। सो एमएसिडीले पनि हामीलाई चाहिँ बाईको लागि जान सजेस्ट चाहिँ गरेको छैन है त। अनि आरएसआई अनुसार पनि हामीले हेर्छौँ भने आरएसआई पनि 43मा रहेको छ र आरएसआई पनि त्यस्तो राम्रो रेन्जमा छैन, ट्रेडिङ जोनमा छैन। त्यस कारणले गर्दा हामीले आरएसआईमा पनि अब एउटा 55-60तिरको रेन्जमा चाहिँ सस्टेन भएर बस्न सक्यो भने मात्रै हामी ट्रेडको लागि चाहिँ जान सकिन्छ। त्यस कारणले गर्दा सबै कुराहरू सबै इन्डिकेटर हेर्दै गर्दा चाहिँ मार्केट त्यति पोजिटिभ देखिएको छैन। त्यस कारणले गर्दा बढी एग्रेसिभ भएर ट्रेड चाहिँ नलिनु होला। र मार्केट घटेको छ हैन, बजार बढेको छैन, तपाईँको पोर्टफोलियो घटिरहेको छ भन्दैमा अहिलेको अवस्थामा बढी प्यानिक भइहाल्नुपर्ने अवस्था पनि छैन। हुन त त्यसको बारेमा तपाईँसँग कुन कम्पनीको कस्तो कम्पनीको हैन त्यसको अवस्था के छ त्यसको बारेमा भर पर्ने हुन्छ। तर अहिलेको यो रेन्जबाट मार्केट बढ्दै गर्दा लगभग लगभग मार्केट 2600 2700सम्म पुग्ने बेलासम्म सबै सेक्टरहरू चाहिँ बराबर तरिकाले बढ्ने गर्छन्। सेक्टर रोटेसन भएर बढ्ला होइन, थोरै तलमाथि होला, त्यस्तो साह्रै आत्तिनुपर्ने अवस्था हुँदैन। त्यस कारणले गर्दा अहिलेको अवस्थामा बढी प्यानिक हुने चाहिँ हामी काम गर्नु हुँदैन हैन। किनकि हामीले मन्थलीमै हेर्ने हो भने पनि मन्थलीमा लगभग लगभग हामीले हेर्दै गर्दा एमएसिडीमा बुलिस क्रसओभर छ हैन। अनि त्यस पछाडि एमएसिडीमा चाहिँ हामीले बुलिस क्रसओभर केही महिना अगाडि पाएका हौँ। बोलिन्जर ब्यान्डमा हेर्ने हो भनेदेखि चाहिँ मिड ब्यान्डलाई सपोर्ट लिएर बसेको अवस्था छ हैन। अनि आरएसआई पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआई पनि बढ्दो क्रममा नै रहेको छ, 48मा चलिरहेको छ अहिले हैन। त्यस कारणले गर्दा चाहिँ सबै कुराहरूमा हेर्ने हो भने अहिलेको अवस्थामा हामी पोजिटिभ हुन सकिने धेरै ठाउँहरू देखिएका छन्। त्यस कारणले गर्दा बढी नआत्तिनुहोस्, बढी प्यानिक नहुनुहोस् हैन। यो मन्थमा केही आगामी मन्थमा चाहिँ केही सुधार हुन सक्ने, यो चैत्रको महिनामा चाहिँ केही गिरावट भए तापनि वैशाखको महिनामा चाहिँ केही सुधार हुन सक्ने सम्भावना रहने गर्दछ। त्यस कारणले गर्दा चाहिँ बढी प्यानिक नभएर अहिलेको अवस्थामा आफ्नो पोर्टफोलियो जे छ त्यसैलाई नै हामीले होल्ड गरेर बसियो भने 2-4 दिन मार्केट घट्दै गर्दा तपाईँहरूको पोर्टफोलियोमा लस भएको, घाटा भएको देखिए पनि त्यो प्लसमा जानको लागि चाहिँ धेरै टाइम चाहिँ लाग्दैन के। त्यस कारणले गर्दा अलिकति प्रतीक्षा चाहिँ गर्नुहोस्, टाइम चाहिँ लाग्छ, धैर्यता चाहिँ गर्नुपर्छ, किनकि बजारबाट आम्दानी गर्न त्यति सजिलो छैन, सहज छैन हैन। त्यस कारणले गर्दा एउटा सही टाइम चाहिँ हामीले कुर्नुपर्छ र बजारमा एक्जिट गर्नको लागि त्यस्तो सही टाइम अहिले पनि आइसकेको अवस्था छैन। हामीले यस्तो मुभ त मार्केटमा देख्न बाँकी नै छ हैन। त्यस कारणले गर्दा यदि त्यस्तो मुभ आयो भने त मार्केट त 3200 होइन 4500 सम्म पनि पुग्ला हैन। त्यसको लागि चाहिँ टाइम लाग्न सक्छ हैन। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ तपाईँले आफ्नो सेभिङबाट हैन, अब तपाईँलाई भोलि गएर इमर्जेन्सी पैसा चाहिँ निकाल्न पर्दैन भने त्यस्तो मनीलाई चाहिँ तपाईँले इन्भेस्टको रूपमा चाहिँ मार्केटमा फन्डामेन्टल्ली एकदमै स्ट्रङ कम्पनीहरूमा चाहिँ थोरै थोरै गरेर लगानी गर्दै जान सक्नुहुन्छ। र अहिलेको घाटालाई हेरेर, अहिलेको चाहिँ तपाईँको दिनदिनै मार्केट घट्दै गर्दा तपाईँको पोर्टफोलियोमा भएको लसलाई हेरेर चाहिँ बढी प्यानिक हुनुको चाहिँ कुनै पनि आवश्यक रहेको छैन। अनि कतिपय साथीहरू कस्तो गर्नुहुन्छ भने मैले हिजो बेच्नुपर्ने आज त यति घटिहाल्यो भन्नुहुन्छ, अनि त्यो कम्पनी घटेर फेरि माथि बढ्दै गर्दा उहाँहरूले चाहिँ त्यो माथि त बेच्नु होला, तर घटेर तल आउँदै गर्दा चाहिँ उहाँहरूले क्याच गर्न सक्नुहुन्न कि, अनि आफूले बेचेको भन्दा चाहिँ माथि गएर बिक्री गर्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा चाहिँ बजारमा आउने उतार चढाव होइन, 2-4 दिनमा हुने तलमाथिलाई चाहिँ हामीले बढी त्यसलाई चाहिँ मनमा लिनु हुँदैन हैन। किनकि कतिपयको सोचाइ के हुन्छ भने मैले यो कम्पनीको सेयर हिजो त्यतिको मूल्यमा बिक्री गर्न पाएको भए आज यो मूल्यमा चाहिँ मैले किन्न हुन्थ्यो, मलाई यति फाइदा हुन्थ्यो भनेर सोचेर बस्नुहुन्छ। त्यो सोचे जस्तो चाहिँ मार्केटमा हुँदैन। त्यस कारणले गर्दा हिजो बढेर माथि पुगेको थियो भने आज थोरै तल आएको छ हैन, अनि भोलिको दिनमा अझै तल जाला अरे, पर्सिको दिनमा फेरि बढेर तपाईँले अस्ति बेच्छु भनेको पोइन्टभन्दा माथि पुग्न सक्ने सम्भावना पनि हुन्छ। त्यस कारणले गर्दा चाहिँ यो अहिलेको मार्केटमा चाहिँ बढी ओभर ट्रेड गर्न पनि जरुरी छैन। त्यस कारणले गर्दा जे छ सबै ठिक छ हैन। आफ्नो पोर्टफोलियोमा भएको स्टकहरूको बारेमा हेर्नुहोस् हैन, कुनै कुनै अत्याधिक चढिसकेका छन् हैन, तीहरूमा चाहिँ करेक्सन आउने सम्भावना देखिएको छ भने त्यसलाई चाहिँ फिल्टर गर्दै जान सक्नुहुन्छ हैन, अर्को अर्को स्टकहरूमा सिफ्ट गर्दै जान सक्नुहुन्छ। होइन भने बढी आत्तिनुपर्ने, प्यानिक हुनुपर्ने अवस्था छैन। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ र हाम्रो भेट भोलिको भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि भिडियो मन परेको छ भने जाँदा जाँदै च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।